देशलाई बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने भनेको यही त हो। त्यसकारण यो हामी ऐतिहासिक एउटा क्षणमा छौँ। संविधान बडो अप्ठ्यारो स्थितिबाट हामीले संविधान घोषणा गरेको हो। अहिले समय पनि छैन, सायद यो भन्ने समय पनि होइन। म त सबभन्दा बढी मारमा परेको थिएँ संविधान बनाउने बेलामा, तर पनि राष्ट्रको पक्षमा दह्रोसँग उभिएर दह्रो खुट्टा टेकेर घोषणा गरे हो। धेरै चिज थियो, तपाईहरुले बिस्तारै बिस्तारै थाहा पाउँदै जानुहुनेछ। अहिले यो गठबन्धन पनि त्यसरी नै बनाइयो, बनेको छ। त्यसकारण प्रतिगामी, प्रतिगमनकारी भनौँ या अवसरवादी या देशलाई फेरि सामन्ती निरङ्कुशतातिर लैजाने प्रवृत्तिलाई हामी गठबन्धन एक ढिक्का भएर आम जनताको बीचमा घर घरमा गएर जनतालाई बुझाउन पर्यो। कुरा चाहिँ सक्कली चुरो कुरा त यो पो रहेछ भनेर जनतालाई बुझाइदिन पर्यो। जनताले बुझ्छ, किनभने संसद असंवैधानिक रूपले विघटन गरेपछि हामी जनतामा गएकै थियौँ। लाखौँ जनतालाई काठमाडौँका सडकमा उतारिएकै हो र जनताको तागतले गर्दा अदालतलाई पनि जनताको आवाज त सुन्न कर लाग्दो रहेछ। तपाईहरुले सुन्नुभयो होला नि, अस्ति पहिलाका प्रधान न्यायाधीशले संसदमा संसदीय समितिमा आफ्नो बयान दिँदाखेरि सडकमा जनता यत्र उरालेर ल्याइदिए भनेर चाहिँ जनता देखेर चाहिँ फैसला गरे हो भन्ने कुरा उनले स्वीकार गरेका छन्। त्यहाँदेखि जनताको तागत नै सबभन्दा ठुलो तागत हो। त्यसकारण म अन्त्यमा सबै साथीहरूलाई एक ढिक्का भएर प्रतिक्रान्तिकारी भनौँ, प्रतिगमनकारी, निरङ्कुशतातिर जान चाहने र भयभरका अलगाववादी र चाहिँ पुरातन पन्थीहरूलाई लिएर अहङ्कार गर्नेहरूको अहङ्कार चुर गरेर यो राष्ट्रको एकता बचाउनु छ, लोकतन्त्र बचाउनु छ, गणतन्त्र बचाउनु छ, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएको समावेशी समानुपातिक अधिकार बचाउनु छ। त्यसको निम्ति आजको दिनदेखि 2 गतेसम्म लगातार हामी सबैले एक ढिक्का भएर खट्यौँ भने मलाई विश्वास छ 4 गतेपछि सरकार पनि हाम्रो गठबन्धनकै बन्छ। त्यसपछि हामी जाने आर्थिक विकास र समृद्धितिर हो। राजनीतिक परिवर्तन र आर्थिक परिवर्तन सँगसँगै लान नसक्दा राजनीतिक परिवर्तन दिगो हुने गरेको छैन। यो पटक हामीले सङ्कल्प गरेका छौँ, आउने सरकार यही गठबन्धनको बन्नेवाला छ। यो सरकार बनेपछि हाम्रो मुख्य एजेन्डा आर्थिक विकास समृद्धिको हुनेछ। काठमाडौँलाई सुन्दर, सफा र स्वस्थ सहर बनाउनेमा हुनेछ। पर्यटन विकास लगायत सबैद्वारा जनताको जीवनमा परिवर्तन ल्याउने, राजनीतिक परिवर्तन भयो, अब जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा एकताबद्ध भएर लाग्नेछौँ।
यस मानेमा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा अब चाहिँ को अब यो को हँसिया हतौडा को चाहिँ रुख भन्ने नै छैन, अब यो कलम भन्ने नै छैन। त्यस कारण चाहिँ नि कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि। यति गरेर पुगिहाल्यो भने के चाहियो अब कुरा? त्यस कारण चाहिँ धेरै कुरा नेताहरूले बोलिसक्नु, यस कारण चाहिँ मैले समय पनि मेरो धेरै छैन, अरू काम पनि छ हाम्रो। त्यस कारण चाहिँ तपाईँहरूको धेरै समय लिन चाहन्न। सबै दाजुभाइ दिदीबहिनीहरूले अगाडि बढेको जो गठबन्धन छ, गठबन्धनलाई प्रचुर मात्रामा बहुमत दिलाएर यो देशलाई अझ स्थायी रूपमा अगाडि बढाउनका लागि स्थायी शान्ति, स्थायी डेमोक्रेसी, स्थायी गठबन्धन अगाडि बढाउनलाई लागू होला भन्ने हार्दिक कामना गर्दै, व्यक्त गर्दै धन्यवाद। जय नेपाल।